नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। यसभन्दा अगाडि पनि हामीले टिएससी को मोडल सेट चाहिँ सेट 1 र 2 यसै च्यानल मार्फत राखिसकेका छौँ। यदि तपाईहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने पनि यसै च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियो पनि हामीले यही प्रथम पत्रको मोडल सेट 3 लिएर उपस्थित भएका छौँ। यदि तपाईँ पनि टिएससी को तयारी गरिरहनु भएको छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेछ। ल अब प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो भनेको छ। अप्सनहरू दिएको छ, अप्सन कमा गेनिमेड, खमा टाइटन, गमा डिमोस र घमा टिट्रोन। यसको सही उत्तर रहेको छ अप्सन ख टाइटन। र यो गेनिमेड चाहिँ बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह हो र मङ्गल ग्रहको चाहिँ यो डिमोस र टिट्रोन चाहिँ वरुण ग्रहको हो। त्यस्तै प्रश्न नम्बर 2 मा पृथ्वीको सतहको सबैभन्दा होचो ठाउँ कुन हो भनेको छ। अप्सन क मृत उपत्यका, ख मारियाना ट्रेन्च र ग पेनिन्सुला, घ आइरताल। यसको सही उत्तर रहेको छ अप्सन ख मारियाना ट्रेन्च। त्यस्तै प्रश्न नम्बर 3 मा क्षेत्रफलको आधारमा विश्वका तेस्रो ठुलो मुलुक कुन हो भनेको छ। अप्सनहरू दिएको छ, अप्सन क रुस, अप्सन ख क्यानाडा, अप्सन ग अमेरिका, अप्सन घ चीन। यसको सही उत्तर रहेको छ अप्सन ग अमेरिका चाहिँ तेस्रो ठुलो मुलुक हो। त्यस्तै पहिलोमा चाहिँ रुस हो, दोस्रोमा चाहिँ क्यानाडा र तेस्रोमा अमेरिका भइहाल्यो र चौथोमा चाहिँ चीन हो। त्यस्तै प्रश्न नम्बर 4 मा मिसिसिपी नदीको उद्गम स्थल कुन हो भनेको छ। अप्सन क भिक्टोरिया ताल, ख आल्पस र ग मानसरोवर, घ इस्लाक ताल। यसको सही उत्तर रहेको छ अप्सन घ इस्लाक ताल चाहिँ मिसिसिपी नदीको उद्गम स्थल हो। त्यस्तै यो भिक्टोरिया ताल चाहिँ नाइल नदीको उद्गम स्थल हो। अनि आल्पस भनेको चाहिँ डेन्युब, यो जुन युरोपमा छ डेन्युबको चाहिँ उद्गम स्थल हो। र मानसरोवर भनेको चाहिँ हो ब्रह्मपुत्र, जुन यो चीनमा अवस्थित छ यो ब्रह्मपुत्र भन्ने चाहिँ त्यसको उद्गम स्थल चाहिँ मानसरोवर रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा मनास्लु हिमालको उचाइ कति मिटर रहेको छ भनेको छ। अप्सनहरू दिएको छ कमा 8167 मिटर, खमा 8163 मिटर, गमा 8091 मिटर र घमा 8586 मिटर। यसको सही उत्तर रहेको छ अप्सन ख 8163 मिटर रहेको छ। यो 8167 मिटर चाहिँ धौलागिरीको हो भने 8091 अन्नपूर्ण र 8586 मिटर चाहिँ कञ्चनजङ्घाको चाहिँ उचाइ दिएको छ। त्यस्तै प्रश्न नम्बर 6 मा पाटन उपत्यका कुन जिल्लामा पर्छ भनेको छ। अप्सन क कास्की, ख सुर्खेत, ग बैतडी, घ उदयपुर। यसको सही उत्तर रहेको छ अप्सन ग बैतडी। त्यस्तै प्रश्न नम्बर 7 मा रामसार साइट सूचीकृत नेपालको जगदीशपुर ताल क्षेत्रको संरक्षणको जिम्मेवार निकाय कुन हो भनेको छ। यसमा अप्सन दिएको छ कमा कोशीटप्पु वन्यजन्तु आरक्षण, खमा चितवन राष्ट्रिय निकुञ्ज, गमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, घमा जिल्ला वन कार्यालय कपिलवस्तु। यसको सही उत्तर रहेको छ अप्सन घ जिल्ला वन कार्यालय कपिलवस्तुले चाहिँ जगदीशपुर ताल क्षेत्रको संरक्षणको जिम्मेवार निकाय रहेको छ। त्यस्तै कोशीटप्पु वन्यजन्तु आरक्षण चाहिँ कोशीटप्पुको नै संरक्षणको जिम्मेवार निकाय हो र चितवन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ 20 हजारी तालको चाहिँ संरक्षण निकाय रहेको छ र से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ फोक्सुन्डो तालको संरक्षण जिम्मेवारको निकाय रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा लिच्छवी कालमा जिल्लालाई के नामले चिनिन्थ्यो? अप्सन दिएको छ क ग्राम, ख तल, ग विषय र घ दङ्ग। यसको सही उत्तर रहेको छ अप्सन ग विषय। नेपालको इतिहासमा रामशाह पछिको राजा को थिए भनेको छ। अप्सन कमा नरभूपाल शाह, गमा डम्बर शाह, गमा छत्र शाह र घमा कृष्ण शाह। यसको सही उत्तर रहेको छ अप्सन ख डम्बर शाह। रामशाहपछि चाहिँ डम्बर शाह थिए। त्यस्तै प्रश्न नम्बर 10 मा मध्यमकालमा मूर्तिकलाको विशेषताहरूमा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा अत्याधिक गरगहनाको प्रयोग गर्नु, अप्सन ख पारदर्शी कपडाको प्रयोग गर्नु, गमा अलङ्कृत प्रभाव मण्डल निर्माण गर्नु, घमा पातपीठ दोहोरो पदपीठ देखाउनु।
यसको सही उत्तर रहेको छ अप्सन ख, पारदर्शी कपडाको प्रयोग गर्ने चाहिँ यो मध्यमकालको मूर्तिकलाको विशेषतामा चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 11मा रेडियो नेपालको स्थापना कुन वर्षमा गरिएको थियो भनेको छ। अप्सन क विक्रम सम्वत 2007, अप्सन ख विक्रम सम्वत 2041 र ग विक्रम सम्वत 2032, घमा चाहिँ विक्रम सम्वत 2028। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2007 सालमा चाहिँ रेडियो नेपालको स्थापना भएको थियो भने यो 2041मा चाहिँ नेपाल टेलिभिजनको स्थापना भएको थियो र 2032मा चाहिँ नेपाल दूरसञ्चार लिमिटेडको स्थापना भएको थियो भने 2028मा चाहिँ नेपाल चलचित्रको चाहिँ स्थापना भएको थियो। त्यस्तै प्रश्न नम्बर 12मा ट्राफिना नेपालेन्स नामक च्याउ कुन देशमा मात्र पाइन्छ भनेको छ। अप्सन क इन्डिया, ख नेपाल, ग पाकिस्तान र घ भुटान। यसको सही उत्तर रहेको छ अप्सन ख नेपाल। त्यस्तै अब प्रश्न नम्बर 13मा सार्कको नमुना गाउँ भन्नाले कुन ठाउँलाई चिनिन्छ भनेको छ। यसको अप्सनहरू दिएको छ। अप्सन कमा स्याङ्जाको सिरुबारी, अनि खमा रोल्पाको जेलबाङ र गमा लमजुङको घलेगाउँ र एकार छुटेछ। त्यस्तै घमा अन्नपूर्ण बेस क्याम्प। यसको सही उत्तर रहेको छ अप्सन ग लमजुङको घलेगाउँ। यो स्याङ्जाको सिरुबारी चाहिँ नेपालको पहिलो पर्यटकीय गाउँ हो। त्यस्तै रोल्पाको जेलबाङ जुन छ यो चाहिँ युद्धको पर्यटनको सुरुवात र अन्नपूर्ण बेस क्याम्प चाहिँ नेपालको सबैभन्दा बढी पर्यटकले पदयात्रा गर्ने क्षेत्र चाहिँ अन्नपूर्ण बेस क्याम्प हो। त्यस्तै प्रश्न नम्बर 14मा पुरुषदेखि लाग्ने डरलाई के भनिन्छ? अप्सन कमा एनिमोफोबिया, अप्सन खमा एन्ड्रोफोबिया, अप्सन यहाँ सीमा चाहिँ एथोफोबिया र अप्सन डीमा अटोफोबिया। यसको सही उत्तर रहेको छ अप्सन ख एन्ड्रोफोबिया। यो पुरुषदेखि लाग्ने डरलाई चाहिँ एन्ड्रोफोबिया भनिन्छ। त्यस्तै प्रश्न नम्बर 15मा सूक्ष्म जीवाणु मेटाबोलिजमको प्रयोगद्वारा साधारण कच्चा पदार्थलाई उपयोगी वस्तुमा परिणत गर्ने विधिलाई के भनिन्छ? यसमा अप्सन एमा छ टिस्यु कल्चर, अप्सन खमा यो अप्सन बीमा जेनेटिक इन्जिनियरिङ, अप्सन सीमा क्लोनिङ, अप्सन डीमा फर्मेन्टेसन। यसको सही उत्तर रहेको छ अप्सन डी फर्मेन्टेसन। यो टिस्यु कल्चर भनेको चाहिँ माउ बिरुवाको कुनै सानो भागलाई चाहिँ रासायनिक माध्यमबाट चाहिँ उपयुक्त वातावरणमा राखी हुर्काउने वा बढाउने तरिका हो, हैन। त्यस्तै यो जेनेटिक इन्जिनियरिङ भनेको चाहिँ एक जीवमा रहेको जिनलाई चाहिँ अर्को जीवमा प्रत्यारोपण गर्ने विधि चाहिँ हो। र यो क्लोनिङ भनेको चाहिँ माइटोसिस कोष विभाजनबाट हुने चाहिँ सोमेटिक सेलको विभाजनबाट तयार पारिएको समान प्रकृतिको प्रतिरूप चाहिँ क्लोनिङ हो। अनि प्रश्न नम्बर 16मा युएनओको आर्थिक तथा सामाजिक परिषदमा 3 वर्षको लागि 54 सदस्य मध्ये एसिया कति राष्ट्रहरू छनौट गरिन्छ भने एसियाबाट चाहिँ यसमा अप्सनहरू दिएको छ। अप्सन कमा 14 राष्ट्र, अप्सन खमा चाहिँ 11 राष्ट्र र अप्सन गमा 10 राष्ट्र र अप्सन घमा 6 राष्ट्र। यसको सही उत्तर रहेको छ अप्सन खमा 11 राष्ट्र। अनि 14 राष्ट्र चाहिँ अफ्रिकाबाट, त्यस्तै 10 राष्ट्र चाहिँ ल्याटिन अमेरिकाबाट र 6 राष्ट्र चाहिँ पूर्वी युरोपबाट र त्यस्तै पश्चिम युरोप तथा अन्यबाट चाहिँ जम्मा 13 सदस्यहरू राख्ने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 17मा शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार्ने पहिलो मुलुक पाकिस्तान हो भने अन्तिम देश कुन हो भनेको छ। यसमा अप्सनहरू दिएको छ कमा बङ्गलादेश, खमा भारत, गमा आयरल्यान्ड र घमा श्रीलङ्का। यसको सही उत्तर रहेको छ अप्सन गमा आयरल्यान्ड चाहिँ यो शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार्ने अन्तिम देशको रूपमा रहेको छ। र नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ सन् 1990सम्म चाहिँ 116 मुलुकले स्वीकारेका थिए भने यो प्रस्ताव चाहिँ आयरल्यान्डले चाहिँ अन्तिमपल्ट कहिले भन्दा चाहिँ मार्चको 18 1990मा चाहिँ यस प्रस्तावलाई स्वीकारेका थिए। त्यस्तै त्यो हाम्रो सार्क राष्ट्र क्षेत्रको चाहिँ पहिले समर्थन गरेर पछि फिर्ता लिने देश चाहिँ रुस हो। यो शान्ति क्षेत्रको प्रस्तावकको प्रस्तावक।
हुन् र कहिले उक्त प्रस्ताव राखिएको थियो भनौँ भने चाहिँ 2001 विक्रमसम्म 2031 सालमा फागुनको 13 गते राजा वीरेन्द्रले चाहिँ उक्त प्रस्ताव राखेका थिए। त्यस्तै प्रश्न नम्बर 18मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082मा सबैभन्दा बढी मतदाता भएको क्षेत्र कुन हो भनेको छ। यसमा चाहिँ अप्सनहरू दिएको छ। अप्सन क काठमाडौँ, ख चितवन, ग रामेछाप र घ झापा। यसको सही उत्तर रहेको छ अप्सन ग रामेछाप। प्रश्न नम्बर 19मा छ, ICC men's T20 world cup 2026को उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। अप्सन क न्युजिल्यान्ड, ख भारत, ग नेपाल र घ श्रीलङ्का। यसको सही उत्तर रहेको छ अप्सन ख भारत। यो चाहिँ भारत र श्रीलङ्काको आयोजनामा गरिएको थियो। यसमा सहभागी राष्ट्र चाहिँ 20 थियो भने जम्मा खेल चाहिँ 55 भएको थियो। त्यसपछि प्रश्न नम्बर 20मा 16औं योजनाले 2085-86मा उपभोक्ता मुद्रास्फीति कति प्रतिशत झार्ने लक्ष्य राखेको छ भनेको छ। यसमा अप्सन क 5%, ख 4%, ग 7% र घ 10%। यसको सही उत्तर रहेको छ अप्सन क 5%। त्यस्तै प्रश्न नम्बर 21मा नेपालमा स्थापित विश्वविद्यालयहरू क्रमशः कुन कुन हुन् सिलसिलेवार रूपमा पहिचान गर्नुहोस् भनेको छ। अप्सन कमा त्रिवी अनि त्यसपछि काठमाडौँ र नेपाल संस्कृत, खमा त्रिवी, नेपाल संस्कृत, काठमाडौँ र पूर्वाञ्चल र गमा त्रिवी, काठमाडौँ, नेपाल संस्कृत, पूर्वाञ्चल र घमा काठमाडौँ, नेपाल संस्कृत, त्रिवी र पूर्वाञ्चल भनेको छ। यो त्रिवी त्रिवी भनिरहेको चाहिँ मैले त्रिभुवन विश्वविद्यालयलाई सर्टकटमा लेखेको थिएँ। त्यस्तै यसको सही उत्तर रहेको छ अप्सन ख त्रिभुवन विश्वविद्यालय, त्यसपछि नेपाल संस्कृत, त्यसपछि काठमाडौँ र पूर्वाञ्चल। त्यस्तै प्रश्न नम्बर 22मा यौवनावस्थाको विशेषतामा तलको कुन पर्दैन भनेको छ। अप्सन क छोटो उमेर, ख खप्टिएको उमेर, ग तीव्र वृद्धि र परिवर्तन, घ दोधारको उमेर। यसको सही उत्तर रहेको छ अप्सन घ दोधारको उमेर चाहिँ यो यौवनावस्थाको विशेषतामा पर्दैन। त्यस्तै प्रश्न नम्बर 23मा थर्नडाइकका अनुसार सिकाइको प्राथमिक नियममा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा अभ्यासको नियम, खमा प्रभावकारी नियम, गमा तत्परताको नियम, घमा सहचार्यको नियम। यसको सही उत्तर रहेको छ अप्सन घ सहचार्यको नियम पर्दैन। त्यस्तै प्रश्न नम्बर 24मा एस टाइप सिकाइ सिद्धान्त भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ? अप्सन क प्रयत्न र भुल, खमा कार्यपरक सिकाइ, गमा शास्त्रीय सम्बन्धन र घमा अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन ग शास्त्रीय सिद्धान्त सम्बन्धन। त्यस्तै प्रश्न नम्बर 25मा केन्द्रीय मध्यस्थता प्रणालीको भूमिका रहने विशेषता कुन सिकाइ सिद्धान्त हो भनेको छ। अप्सन कमा संरचनावादी सिकाइ सिद्धान्त, खमा प्रयत्न र भुल, गमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त, घमा कार्यपरक सम्बन्धन सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त रहेको छ। त्यस्तै प्रश्न नम्बर 26को पाठ्यक्रमको व्यापक अर्थ कुन हो भनेको छ। अप्सन क दौडको मैदान, खमा विषय सूची, गमा पाठ्यांश, घमा विस्तृत योजना। यसको सही उत्तर रहेको छ अप्सन घ विस्तृत योजना। यो दौडको मैदान भनेको चाहिँ शाब्दिक अर्थ हो भने यो पाठ्यक्रमको यो विषय सूची र पाठ्यांश चाहिँ सङ्कुचित अर्थ हो। त्यस्तै प्रश्न नम्बर 27मा वर्तमान विद्यालय शिक्षाको पाठ्यक्रम अनुसार कक्षा 9-12 मा कस्तो पाठ्यक्रम अङ्गीकार गरिएको छ भनेको छ। अप्सन कमा एकीकृत, खमा एकलपथीय, गमा अन्तर्विषयक र घमा बहुविषयक। यसको सही उत्तर रहेको छ एकलपथीय। यो चाहिँ छुट्टा छुट्टै विषयलाई छुट्टा छुट्टै कार्यघण्टामा अध्यापन गराइन्छ भने त्यो चाहिँ के हो त? एकलपथीय हो। प्रश्न नम्बर 28मा रहेको छ, शैक्षिक सामग्री छनौट, निर्माण र प्रयोगमा ध्यान दिनुपर्ने मुख्य पक्ष कुन हो भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा दोहोरो अर्थ नलाग्ने, खमा स्पष्ट देखिने, गमा low cost and no cost अनि घमा डर्टेबल। यसको सही उत्तर रहेको छ अप्सन ग low cost and no cost। यो अरू विकल्पहरू पनि यसको यो ध्यान दिनुपर्ने पक्षहरू नै हो, तर नेपालको सन्दर्भमा हेर्ने हो भने शैक्षिक सिद्धान्तको आधारमा चाहिँ स्थानीय स्तरमा पाइने र कम खर्चिलो र खेर जाने वस्तुबाट बनेको सामग्रीलाई सबैभन्दा बढी चाहिँ प्राथमिकता दिइन्छ। त्यसैले यसको सही उत्तर चाहिँ लो कस्ट एन्ड नो कस्ट हुन्छ। त्यस्तै प्रश्न नम्बर 29 रहेको छ, थोरै समयमा धेरै विषयवस्तु शिक्षण गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ भनेको छ। यसमा अप्सन क व्याख्यान विधि, अप्सन ख छलफल विधि, ग परियोजना विधि र घ चाहिँ समूह बैठक विधि। यसको सही उत्तर रहेको छ अप्सन क व्याख्यान विधि। त्यस्तै प्रश्न नम्बर 30 मा सहसम्बन्ध 0.8 देखि 0.9 सम्मको वर्गान्तरलाई कसरी वर्णन गरिन्छ भनेको छ। अप्सन कमा एकदमै उच्च स्तरको, खमा उच्च स्तरको, गमा सन्तोषजनक र घमा सामान्य। यसको सही उत्तर रहेको छ अप्सन ख उच्च स्तरको। यो एकदमै उच्च स्तरको चाहिँ 0.9 देखि 1 सम्म रहन्छ भने त्यस्तै सन्तोषजनक चाहिँ 0.6 देखि 0.8 सम्म र सामान्य भनेको चाहिँ 0.4 देखि 0.6 सम्म र 0 देखि चाहिँ 0.4 सम्म चाहिँ एकदम कम चाहिँ यो वर्गान्तर यसरी गरिन्छ। त्यस्तै प्रश्न नम्बर 31 मा सामाजिक दबाब विद्यालयमा पर्ने सामाजिक दबाब चाहिँ विद्यालयमा देखा पर्ने सङ्कटको कस्तो कारण हो भनेको छ। यसमा अप्सन कमा राजनीतिक, खमा प्रशासनिक, गमा शैक्षिक र घमा व्यवस्थापकीय। यसको सही उत्तर रहेको छ अप्सन क राजनीतिक। त्यस्तै प्रश्न नम्बर 32 मा व्यावहारिक र प्रायोगिक अनुसन्धानको दोस्रो चरण कुन हो? यसमा अप्सन क समस्या छनौट, ख परिकल्पनाको निर्माण, ग परिवर्त्यको निर्धारण र घ ढाँचा निर्माण। यसको सही उत्तर रहेको छ अप्सन ख परिकल्पनाको निर्माण। त्यस्तै प्रश्न नम्बर 33 मा एउटा विद्यालयमा 38% केटा छन् र बाँकी केटीको सङ्ख्या 186 भए जम्मा विद्यार्थी सङ्ख्या कति होला भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन कमा 280, खमा यो बीमा चाहिँ 290 र गमा सरी सीमा चाहिँ 300 र डीमा 310। यसको सही उत्तर रहेको छ अप्सन सी 300। त्यस्तै प्रश्न नम्बर 34 मा दुई अङ्कको एउटा सङ्ख्यामा अङ्कहरूको गुणनफल यो 18 है, यहाँनिर चाहिँ मिस्टेक भएछ, यो 18 छ भने उक्त सङ्ख्याबाट 63 घटाउँदा, यो पनि यहाँ मिस्टेक भएछ, यहाँ 63 हो, 63 घटाउँदा सो सङ्ख्याका अङ्कहरू बदलिन्छन् भने त्यो सङ्ख्या कति होला भनेको छ। यो दुईटा अङ्क सङ्ख्याहरूको गुणनफल चाहिँ 18 हुन्छ रे, तर अनि उक्त सङ्ख्याबाट 63 घटाउँदा चाहिँ त्यो सङ्ख्याहरू चाहिँ एक आपसमा बदलिन्छन् भनेको छ। यहाँनिर 63 हो है, यो चाहिँ यहाँनिर बिचमा फन्ट नै चेन्ज भएछ, 63। यसको अप्सनहरू छ अप्सन ए 90, बी 91, सी 92 र डी 93। यसको सही उत्तर रहेको छ अप्सन सी 92। यिनीहरू यो 92 चाहिँ दुईटा एक आपसमा गुणन गर्दा चाहिँ यो गुणनफल 18 हुन्छ र यो 92बाट ठ्याक्कै 63 घटाउँदाखेरि चाहिँ 29 रहन्छ। त्यस्तै प्रश्न नम्बर 35 मा दिएको विकल्पहरूमध्ये नमिल्ने विकल्प पहिचान गर्नुहोस् भनेको छ। अप्सन एमा डिक्सनेरी, बीमा बायोग्राफी र सीमा एटलास र डीमा डिरेक्टरी। यसको सही उत्तर रहेको छ अप्सन बी बायोग्राफी। त्यस्तै प्रश्न नम्बर 36 मा select a suitable figure from the answer figure that would replace the question mark भनेको छ। यहाँनिर यो क्वेसन मार्क लागेको ठाउँमा चाहिँ यता अप्सनहरू यहाँ एन्सर फिगर दिएको छ, यो मध्ये कुन चाहिँ चाहिँ उपयुक्त हुन्छ त्यो चुज गर्नुपर्छ। यसमा चाहिँ सही उत्तर चाहिँ अप्सन ए रहन्छ, किनकि यो पहिलोको पनि ठ्याक्कै यसमा डबल छ, तर यहाँ चाहिँ यिनीहरूको चाहिँ स्थान नै चेन्ज भएको छ र यो डबललाई सिङ्गल छ गरेर यसरी राखेको छ र यो सिङ्गललाई चाहिँ डबल बनाएर ठ्याक्कै त्यसको अपोजिट साइडमा राखेको छ। यसको पनि सेम त्यही नै हुने भयो, त्यही भएर यहाँनिर चाहिँ यो डबल हुने भयो र यसलाई चाहिँ सिङ्गल यो माथि राख्दाखेरि option A is correct answer। त्यस्तै प्रश्न नम्बर 37मा how many circle in the given figure भनेको छ। यो फिगरमा चाहिँ सर्कल कति छ? अप्सन एमा 10, बीमा 11, सीमा 12 र डीमा 13। यसको सही उत्तर रहेको छ अप्सन डी 13। त्यस्तै प्रश्न नम्बर 38, अस्ने माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनी लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होला भनेको छ। यसमा option A 23, option be 24, option C 26 र अप्सन डी 28। यसको सही उत्तर रहेको छ अप्सन बी 24। यो लाइनहरूमा चाहिँ रश्मिता चाहिँ सुरुको लाइनबाट 10औं स्थानमा भनेको ऊभन्दा अगाडि चाहिँ 9औं स्थान हुन्छ। अनि त्यस्तै पछाडिबाट चाहिँ 12औं स्थानमा भनेपछि पछाडिसम्म चाहिँ 11औं स्थानमा हुन्छ र त्यहाँभन्दा अगाडि उनी 12मा पछाडिबाट गर्दा चाहिँ 12औं स्थानमा हुन्छ भनेपछि यसरी गर्न सकिन्छ। र पछि चाहिँ लगत्तै 3 जना थपिए भनेकोले प्लस 3 गर्दाखेरि आन्सर चाहिँ 24 आउँछ। त्यस्तै प्रश्न नम्बर 39मा एउटा मानिस सुरुमा 10 मिटर दक्षिण जान्छ, त्यसपछि 4 मिटर बायाँ जान्छ भने हाल उसको मुख चाहिँ कुन दिशातर्फ फर्केको होला भनेको छ। यसमा अप्सन छ क पश्चिम, ख पूर्व, ग उत्तर र घ दक्षिण। यसको सही उत्तर रहेको छ अप्सन घ दक्षिणतर्फ चाहिँ उसको मुख फर्किएको हुन्छ, किनकि यो 10 मिटर दक्षिणतर्फ जान्छ, त्यसपछि फेरि बायाँ जान्छ। दक्षिणबाट बायाँ जाँदा चाहिँ हामीले यहाँ हेरिरहने भन्दा ठ्याक्कै अपोजिट साइड हुन्छ, हाम्रो दायाँपट्टि बायाँ पर्न जान्छ। र त्यसपछि फेरि पनि यो बायाँ गइसकेपछि फेरि ऊ चाहिँ यहाँनिर क्वेसनै छुटेछ है। अन्त्यमा पनि यहाँ यो जान्छ पछि पनि अन्त्यमा पनि 10 मिटर चाहिँ दायाँ जान्छ भनेको छ, यो 10 मिटर दायाँ हो, त्यसैले उसको अनुहार चाहिँ दक्षिणतर्फ फर्केको हुन्छ। त्यस्तै प्रश्न नम्बर 40मा what comes next in the series, यहाँ सिरिजहरू दिएको छ। यो 3, 8, 18 र 34 अनि 66, त्यसपछि चाहिँ कति आउँछ भनेको छ। यहाँनिर अप्सन छ एमा 150, बीमा 130, सीमा 132 र डीमा 122। यसको करेक्ट एन्सर रहेको छ 130। यो सोलुसन हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जस्ट 3 इन्टु 2 प्लस 2 गरेर 8 आयो। त्यसरी नै फेरि एकपल्ट 2ले मल्टिप्लाई गर्दै 2 जोड्दै 16 आयो र यसपछि चाहिँ फेरि 16 18 हो है, 18 आयो। त्यसपछि 18 इन्टु 2 माइनस 2 गरेर 34, फेरि पनि 2ले मल्टिप्लाई गरेर 2 नै घटाएपछि 66 भयो। र अर्को हाम्रो नेक्स्ट हुने चाहिँ के 2 एड गर्नु पर्यो कि लेस गर्नु पर्यो। यहाँ चाहिँ हामीले एड गर्दाखेरि 134 आउँछ, यहाँ अप्सनमा छैन, त्यसैले लेस गर्दा चाहिँ 132 आयो। त्यही भएर यो अप्सन अनुसार चाहिँ 130 आउँछ है। यो घटाउँदाखेरि 66बाट चाहिँ 2 मल्टिप्लाई गरेर माइनस 2 गर्दा, हेर्नु मैले यहाँ मिस्टेक गरेको छु, के सोलुसन यहाँ टाइपिङ गर्दा मिस्टेक भएछ। त्यस्तै प्रश्न नम्बर 41मा which of the following device in an example of soft copy output hardware। यसमा अप्सन छ, अप्सन एमा स्क्यानर, बीमा माइक्रोफोन, सीमा प्रोजेक्टर र डीमा प्लटर्स। यसको सही उत्तर रहेको छ अप्सन सी प्रोजेक्टर्स चाहिँ सफ्ट कपी आउटपुट हार्डवेयर चाहिँ यो एक्जाम्पलले सफ्ट कपी आउटपुट हार्डवेयरको एक्जाम्पल चाहिँ प्रोजेक्टर हो, किनकि यसलाई हामीले देख्न मात्र सकिन्छ, छुन चाहिँ सकिन्न नि त। अनि त्यस्तै प्रश्न नम्बर 42मा which shortcut key is used to start slide show भनेको छ। स्लाइड सो स्टार्ट गर्ने चाहिँ यहाँ अप्सन एमा F7, option बीमा F5, option सीमा shift plus F7, option डीमा F12। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी F5। यो F7ले चाहिँ स्पेलिङहरू चाहिँ चेक गर्ने काम गर्छ। त्यस्तै प्रश्न नम्बर 43मा इमिसमा विद्यालयका भौतिक संरचनाको सम्पूर्ण सूचना सङ्कलन गरी राख्न कुन मोडुलको प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा एमआइएसआइसी, अप्सन बीमा फिजिकल, अप्सन सीमा इआइई र अप्सन डीमा रिपोर्ट। यसको सही उत्तर रहेको छ अप्सन बी फिजिकल। त्यस्तै प्रश्न नम्बर 44मा पावर पोइन्टमा बनाइएको स्लाइडहरूलाई चाहिँ स्मार्ट बोर्डमा देखाउन कुन उपकरण प्रयोग गर्न सकिन्छ? Option A Zoom, option B projector, C television र डी चाहिँ ए एन्ड बी बोथ भनेको छ। यसमा पावर पोइन्टमा बनाइएको स्लाइडहरूलाई चाहिँ स्मार्ट बोर्डमा देखाउन अप्सन बी प्रोजेक्टरको सहायताबाट देखाउन सकिन्छ। त्यस्तै प्रश्न नम्बर 45मा नेपालको पहिलो साइबर ऐन कुन हो? Option A Computer Fraud and Abuse Act, option B Electronic Transaction Act, option C Computer Fraud Act, option D all of the above। यसको करेक्ट एन्सर रहेको छ option A Computer Fraud and Abuse Act चाहिँ नेपालको पहिलो साइबर ऐन हो। त्यस्तै प्रश्न नम्बर 46मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता नेपालको राष्ट्रिय हितका डडडट हुन् भनेको छ। अप्सन कमा महत्त्वपूर्ण विषय, खमा चासोको विषय, गमा संवेदनशील विषय र घमा आधारभूत विषय। यसको सही उत्तर रहेको छ अप्सन घ आधारभूत विषय। त्यस्तै प्रश्न नम्बर 47मा सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा अभिभावकहरूले आफू मध्येबाट छानी पठाउने सदस्यमा कतिजना छान्ने व्यवस्था रहेको छ भनेको छ। अप्सन कमा 4 जना, खमा 5 जना, गमा 7 जना र घमा चाहिँ 6 जना। यसको सही उत्तर रहेको छ अप्सन क 4 जना। त्यस्तै प्रश्न नम्बर 48मा माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीको नाम, थर, जन्ममिति प्रचलित कानुन बमोजिम सच्याउने काम कसको हो भनेको छ। अप्सन कमा शिक्षा समन्वय इकाइ प्रमुख, खमा परीक्षा नियन्त्रक, गमा क्षेत्रीय शिक्षा निर्देशक र घमा सम्बन्धित विद्यालय निरीक्षक भनेको छ। अप्सन ग क्षेत्रीय शिक्षा निर्देशकले चाहिँ निर्देशकको कानुन बमोजिम चाहिँ यो सच्याउने काम गर्छ। त्यस्तै प्रश्न नम्बर 49मा 3 सदस्यीय शिक्षक सेवा आयोगको अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता कसले गर्ने व्यवस्था गरेको छ भनेको छ। अप्सन कमा ज्येष्ठ सदस्यले, खमा महिला सदस्यले, गमा 2 जना मध्ये छानेको सदस्यले र घमा बैठक बस्ने व्यवस्था छैन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी 2 जना मध्ये छानेको सदस्यले। पछाडि प्रश्न नम्बर 50मा चाहिँ यो अन्तिम प्रश्न रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ भनेको छ। यसमा अप्सन क दफा 11(1) को झमा, अप्सन ख दफा 11(2) को झमा, ग दफा 11(2) को जमा र घ चाहिँ दफा 11(1) को झमा। यसको सही उत्तर रहेको छ अप्सन ग दफा 11 को 2 को जमा।